दर्शकवृन्द नमस्कार, तपाईहरु स्वतन्त्र आवाज हेर्नुहुँदैछ। यस समयको एउटा अति नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। नाम्ची डिस्ट्रिक्ट प्रिजनमा एकजना 38 वर्षीय कैदीले बुधबार राति आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। दक्षिण सिक्किमको क्युजिङ निवासी ओमप्रकाश शर्मालाई पोक्सो ऐन अन्तर्गत बाल दुर्व्यवहारको आरोपमा नाम्ची जिल्ला जुन प्रिजन छ, डिस्ट्रिक्ट प्रिजन, त्यहाँनिर जुडिसियल कस्टडीमा राखिएको थियो र यसै समयमा उनले आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। विशेष गरेर नाम्ची डिस्ट्रिक्ट प्रिजनमा चाहिँ आरटीपीसीआर परीक्षण गरिसकेर त्यसको त्यो प्रोसेसबाट गइसकेर मात्रै उनलाई आइसोलेसनमा, त्योभन्दा अगाडि चाहिँ आइसोलेसनमा राखिएको कारणले गर्दाखेरि चाहिँ विशेष त्यो आइसोलेसनमा राखेको ठाउँमा नै ती कैदीले आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। जति पनि प्रिजनमा जति पनि कैदीहरू ल्याइन्छ उनीहरू सबैले आरटीपीसीआरको जुन प्रोसेस छ त्यो प्रोसेस अनिवार्य रूपमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनलाई पनि कोभिड–19 को परीक्षणको लागि आइसोलेसनमा राखिएको हामीले सूत्रबाट जानकारी प्राप्त गरेका छौँ। र विशेष गरेर उनले ब्ल्याङ्केट, जो ब्ल्याङ्केट को छेउ हुन्छ त्यो च्यातेर त्यसलाई प्रयोग गरेर चाहिँ आत्महत्या गरेको भन्ने अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ हामीले यो सूचना प्राप्त गरेका छौँ। र यस सम्बन्धमा आत्महत्या गरेको जुन शव छ त्यो मृत शवलाई चाहिँ एसटीएनएममा पोस्टमर्टमको लागि पुर्याइएको छ भने विशेष यसमा यो केसलाई लिएर पनि मुद्दा दर्ता गरिएको छ। र उनलाई आफ्नी 13 वर्षीय छोरीलाई चाहिँ यौन दुर्व्यवहार गरेको आरोपमा उनकी श्रीमतीले 25 तारिक जुनको दिन पोक्सो एक्ट अन्तर्गत मुद्दा दर्ता गरेपछि उनलाई हिरासतमा लिएको थियो भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द नमस्कार, तपाईहरु स्वतन्त्र आवाज हेर्नुहुँदैछ। यस समयको एउटा अति नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। नाम्ची डिस्ट्रिक्ट प्रिजनमा एकजना 38 वर्षीय कैदीले बुधबार राति आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। दक्षिण सिक्किमको क्युजिङ निवासी ओमप्रकाश शर्मालाई पोक्सो ऐन अन्तर्गत बाल दुर्व्यवहारको आरोपमा नाम्ची जिल्ला जुन प्रिजन छ, डिस्ट्रिक्ट प्रिजन, त्यहाँनिर जुडिसियल कस्टडीमा राखिएको थियो र यसै समयमा उनले आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। विशेष गरेर नाम्ची डिस्ट्रिक्ट प्रिजनमा चाहिँ आरटीपीसीआर परीक्षण गरिसकेर त्यसको त्यो प्रोसेसबाट गइसकेर मात्रै उनलाई आइसोलेसनमा, त्योभन्दा अगाडि चाहिँ आइसोलेसनमा राखिएको कारणले गर्दाखेरि चाहिँ विशेष त्यो आइसोलेसनमा राखेको ठाउँमा नै ती कैदीले आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। जति पनि प्रिजनमा जति पनि कैदीहरू ल्याइन्छ उनीहरू सबैले आरटीपीसीआरको जुन प्रोसेस छ त्यो प्रोसेस अनिवार्य रूपमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनलाई पनि कोभिड–19 को परीक्षणको लागि आइसोलेसनमा राखिएको हामीले सूत्रबाट जानकारी प्राप्त गरेका छौँ। र विशेष गरेर उनले ब्ल्याङ्केट, जो ब्ल्याङ्केट को छेउ हुन्छ त्यो च्यातेर त्यसलाई प्रयोग गरेर चाहिँ आत्महत्या गरेको भन्ने अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ हामीले यो सूचना प्राप्त गरेका छौँ। र यस सम्बन्धमा आत्महत्या गरेको जुन शव छ त्यो मृत शवलाई चाहिँ एसटीएनएममा पोस्टमर्टमको लागि पुर्याइएको छ भने विशेष यसमा यो केसलाई लिएर पनि मुद्दा दर्ता गरिएको छ। र उनलाई आफ्नी 13 वर्षीय छोरीलाई चाहिँ यौन दुर्व्यवहार गरेको आरोपमा उनकी श्रीमतीले 25 तारिक जुनको दिन पोक्सो एक्ट अन्तर्गत मुद्दा दर्ता गरेपछि उनलाई हिरासतमा लिएको थियो भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ।